चाहिँ एकदमै प्रब्लम आइरहेको छ। अनि यो सबै चिजलाई म्यानेज गर्नको लागि चाहिँ मेडिटेसन इम्पोर्टेन्ट छ कि छैन? यदि कसरी यसलाई चाहिँ इजी बनाउने, सजिलो बनाउने र डिप्रेसनबाट, मेन्टल हेल्थ इस्युले प्रब्लमबाट कसरी आउट हुन सकिन्छ स्वामीजी?
होइन, यो जुन समस्या तिमीले भन्यो नि, अहिले नेपालमा त कम छ। नेपालमा साइकोलोजिस्टहरूले के भन्छन् भने 11% मान्छे चाहिँ नेपालमा डिप्रेसनमा गइसकेका छन्, होइन? तर विदेशमा त उन्नत देशहरूमा, ठुलो सहरमा 50% मान्छेहरूलाई मानसिक समस्या, कुनै न कुनै मानसिक समस्याले घेरेको छ, 50%ले। नेपालमा त अहिले यिनीहरूले 11% भनिराखेको छ। त सिटिजहरूमा बढी छ, होइन, गाउँमा कम छ। र एपिडेमिक जस्तो यो बढिरहेको छ, हरेक वर्ष बढिरहेछ। डब्लुएचओले त बडो खतरनाक एस्टिमेट गरिराखेका छ कि 20% मान्छेलाई सुसाइडल टेन्डेन्सी छ र 20-25 वर्षभित्र 20% मान्छेले पृथ्वीमा सुसाइड गर्छ, डब्लुएचओले भनिरहेछ, होइन? यो खतरनाक छ। यो चाहिँ कोरोना जस्तै जोडले फैलिरहेछ, घर घरमा फैलिसक्यो। र यसका अनेक उपायहरूमध्ये एउटा उपाय चाहिँ योग र ध्यान पनि हो, होइन? अरू अब ड्रग, साइकेट्रिक सपोर्ट छ, डक्टरहरू हुनुहुन्छ, होइन? मान्छेका मनोरञ्जनका अनेक अनेक उपायहरू छन्। एक अरू उपायको बारेमा मलाई बोल्ने अधिकार छैन, म त्यसको ज्ञाता होइन। एउटा विषयको म ज्ञाता हुँ, त्यो योग र ध्यान। र यसको चाहिँ यो उपाय छ र यो निरापद हो, यसको कोही आफ्टर इफेक्ट छैन, साइड इफेक्ट छैन, साइड इफेक्ट छैन र यो महँगो छैन, सस्तो छ, घरमै गर्न सकिन्छ। त्यस कारणले यो सबभन्दा निरापद र सबभन्दा सुलभ उपाय चाहिँ योग र ध्यान हो, होइन? यसमा सबैलाई सुट गर्छ यो होइन। मान्छेका आफ्नो आफ्नो विचार, एउटै परिवारमा चार भाइ छ भने चारै भाइलाई ध्यान सुट गर्दैन, एउटालाई गर्न सक्छ, अर्कोलाई गर्दैन, होइन? त्यो कोही ग्यारेन्टी लिन सक्दैन कि श्रीमानलाई लाग्यो भने श्रीमतीलाई पनि लाग्छ ध्यान, या श्रीमतीलाई ध्यानमा रुचि लाग्यो भने श्रीमान। यो एकदम इन्डिभिजुअल बडो स्पेसल टेस्ट हो, मान्छेको आफ्नो टेस्ट हो कि म्युजिक सबैलाई मन पर्दैन नि, होइन? खानेकुरा कसैले के मनपर्छ, कसैले के मनपर्छ, होइन? त्यस कारणले यो स्पेसिफिक व्यक्तिको टेस्ट हो। सबैलाई ध्यान लाग्ला भन्ने यो भ्रम सुरुमा मलाई थियो। सुरुमा जब मैले सुरु गरेँ, पुरै नेपाललाई ध्यानी बनाउला, योगी बनाउला भन्ने थियो। अब म त्यसबाट मुक्त भइसकेँ। यो सम्भव छैन। सबै मान्छेको मार्ग योग र ध्यान होइन। अरू मान्छेले सुखका अरू साधनहरू खोज्छन्, खोजिराखेकै छन्। त्यसमा कति पाउँछन्, कति पाउँदैन। गुरु पनि सबैको ओशो हुनु सक्दैन, धेरै धेरैहरू हुनुहुन्छ, उनीहरूले त्यस्तै त्यस्तै त्यसबाट खोज्छ। तर अहिले जुन सन्ताप बढिराखेको छ, त्यसको एउटा निरापद, जसको कुनै साइड इफेक्ट छैन। औषधिहरूको साइड इफेक्ट हुन्छ। साइकेट्रिक ट्रिटमेन्ट विदेशमा धेरै महँगो छ, फिजिकल ट्रिटमेन्टभन्दा पनि महँगो छ, एक्सपेन्सिभ छ र लामो चल्छ। वर्षौँ तिमीले साइकोथेरापिस्ट कहाँ गएर विकली सन्डे सन्डे गएर सेसन लिनुपर्छ, वर्षौँ चल्छ, होइन? महँगो पनि छ। यो योग र ध्यान जुन हो त्यो सस्तो छ र निरापद, यसको कुनै हानि छैन र पछि जानिसकेपछि आफ्नै कोठामा गर्न सकिन्छ। त्यहाँले अहिले जुन एपिडेमिक यो जुन फैलिराखेको छ, नेपालमा पनि फैलिसक्यो, होइन? स्कुलका नानीहरू पनि एन्टी डिप्रेसन औषधि, मुड एलिभेटर औषधिहरू खान सुरु गरिसके या उनीहरूका लागि पनि साइकोलोजिस्टका बुवा आमाले लग्ने स्थिति आइसक्यो। भयावह स्थिति छ र यो कोरोनाले फैलियो भन्दा पनि जोडले फैलिरहेको छ, विश्वव्यापी छ। अरूको त प्रिभेन्सन पनि थियो, बच्न उपाय छ। कुनै रोग लाग्यो, डेङ्गु जस्तो फैलिएको छ भने डेङ्गुबाट बच्ने उपाय छ। त्यो मच्छरलाई नजिक नजिक नआउन दियो, औषधि छर्क, के गरेर गर्न सकिन्छ नि। तर यसबाट बच्ने उपाय छैन, किनभने यो समाजमा यस्तो जोडले यो फैलिसक्यो। तिमीले न्युज पढेर, अखबार पढेर, स्कुल गएर, कलेज गएर, अफिसमा त जानै पर्यो।
त्यहाँ गएपछि यो चाहिँ सङ्क्रामक छ, एकजनाले लागेको छ त्यसबाट फैलिरहेको छ, होइन, धेरै फैलिरहेको छ। र त्यस कारणले यसको अहिले जुन अझ मैले भने अहिले त नेपालमा 11% मात्रै एस्टिमेट गरिरहेका छ साइकोलोजिस्टहरूले, तर विदेशमा यो न्युयोर्क जस्तो सिटीमा, ठुलो ठुलो सहरमा यो 50% व्यक्तिलाई चाहिँ साइकोलोजिकल सपोर्टको जरुरी परिसकेको छ र यो बढ्दै जान्छ, बढ्दै जान्छ। त्यस कारणले यसलाई उपायमा एक जुन योग र ध्यान मेडिटेसन जुन उपाय हो त्यो पनि ट्राई गर्नलाई म मान्छेसँग आग्रह गर्छु। सबैलाई सुट गर्दैन, मलाई थाहा छ, मैले जति रिक्वेस्ट गरे पनि सबै मान्छेले ध्यान आउन पनि आउँदैन, त्यो पनि मलाई थाहा छ, होइन। र आएका सबैलाई 100%लाई सुट गर्छ त्यस्तो म भन्न सक्दिनँ, तर सम्भावना जसको छ त्यसको लागि यो रामबाण औषधि भएर आउँछ।